अनमिएर तिमी चढ्ने डोली कसको होला, अनमिएर तिमी चढ्ने डोली कसको होला, तिमीलाई बसमा पार्ने बोली कसको होला, बोली कसको होला। बदलियो मेरो जिन्दगी तिमी जिन्दगीमा आएर, बदलियो मेरो जिन्दगी तिमी जिन्दगीमा आएर। ओ ला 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 हे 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 हे। एकै नजरैले मारिदियौ मलाई बसमा पारिदियौ।
यति राम्रा गीतहरू पनि चलेन भन्नुपर्दा कतिको दुःख लाग्दो रहेछ।
साह्रै दुःख लाग्छ। अब कस्तो हो भने माहौल हामीले बजारलाई पनि बुझ्नुपर्छ, केही मेरो गल्तीहरू पनि धेरै छ होइन। मैले अब त्यति बेला
हजुर।
नमस्कार, म पूर्णिमा लामा। तपाईले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल। यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you.
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल लगायत विभिन्न युट्युब च्यानलबाट हामीलाई एकैसाथ हामी तपाईँहरूको माझमा फरक फरक भिडियोहरू ल्याइराखेका छौँ र तपाईँले प्रतिक्रिया पनि दिइरहनु भएको छ। सोही क्रमको निरन्तरता आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ गायक तथा सङ्गीतकार सीएल शर्मा। आउनुहोस्, स्वागतसँगै अगाडि बढौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद। यस अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक तथा श्रोताहरूमा म गायक तथा सङ्गीतकार सीएल शर्माको तर्फबाट नमस्ते र शुभ दिन भन्न चाहन्छु।
सन्चै राम्रै हुनुहुन्छ?
एकदम ठिक छ।
व्यस्तता केमा छ?
व्यस्तता सङ्गीतमै, गीत सङ्गीतमै।
अहिलेसम्म आइरहँदाखेरि कति जति गीत सिर्जना भयो होला, गाउनु भयो होला, यसो अनुमान छ?
हजुर, म सुरुको फेजमा चाहिँ म सङ्गीतकारको रूपमा चिनिएँ र सङ्गीतकारको रूपमा काम गर्दाखेरि मैले सोलो एल्बम नै 3टा एल्बम निकालेँ, आधा मुटु, सही छाप भाग 1 र सही छाप भाग 2 गरेर 8-10 वर्ष अगाडि।
हजुर हजुर हजुर
अहिले चाहिँ बिचमा म फेरि विदेशतिर पनि गएँ, साउथ कोरिया। त्यहाँबाट फर्किसके पछाडि 5 वर्ष त्यहाँ ग्याप गरेर फर्किसके पछाडि चाहिँ केही आफूले पनि गाएँ, लगभग 70-80वटा जति गरेँ यो 2 वर्षको पिरियडमा कम्पोज। 8-10वटा आफूले गाएँ, अरू अब सबै अन्य जसले अब मलाई सङ्गीत गरिदिनु भनेर भन्नुभयो, कोही नयाँले गाउनुभयो, कोही पुरानोले गाउनुभयो, त्यस्तै त्यस्तै दिनचर्या बितिरहेछ।
हजुर। एउटा सङ्गीतकर्मी बाहिर चाहिँ के का लागि जानुभएको थियो?
म काम गर्न गएको
यी सङ्गीत क्षेत्रमै केही गर्छु?
होइन, सङ्गीत क्षेत्र होइन। त्यति बेला सन् 2012को कोटा हो कोरियाको, अनि इपिएस भाषा पास गरेर लडेरै गएको भनौँ, नाम निकालेरै गएँ।
ए हजुर। ए नाम निकालेरै जानुभयो पक्कै। अनि यतातिर गीत गर्न पाइँदैन होला भन्ने त्यस्तो लागेन? यता त ग्याप हुने भयो भन्ने।
होइन, मैले त्यति बेलै के निर्गोल बनाएँ भने मान्छेलाई कलाकार भएर हातमुख जोड्न पनि नेपालमा समस्या परिरहेको बेला म आर्थिक रूपमा केही सबल हुनुपर्छ, कलाकार भएर कस्तो कस्तो औँलामा गरिने कलाकार त विदेश पलायन भएका छन् भने हामी झारेझुरे त को त काम थिएन।
हजुर हजुर,
त्यो भएको कारणले चाहिँ मैले त्यसलाई फिल गरेर अब यो मौका पनि हो, एकचोटि ट्राई गरौँ भनेर ट्राई पनि गरियो, पास पनि भएँ। पास भएको 4-5 महिनामा भिजा पनि आइहाल्यो, लकले पनि फेभर गर्यो। अनि भिजा आउने बित्तिकै अब जानै पर्छ, पैसा त अलिअलि कमाउनु पर्यो।
कमाउनु पर्यो।
अनि त्यहाँ जाँदाखेरि चाहिँ मलाई फिल त एकदम हुन्थ्यो, म्युजिक छोडेर आएँ होइन, किनभने चाहिँ मैले स्टुडियोमै 10 वर्ष काम गरेको मान्छे, रात दिन साउन्डमै त्यो सुन्दा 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 राति सपनामा पनि त्यही म्युजिकै देख्ने, विपनामा पनि म्युजिकै देख्ने हुन्थ्यो होइन।
हजुर।
तर जिन्दगीको 70-80 पेजको लामो किताबबाट 5 पाना च्यात्दैमा पातलो हुँदैन भन्ने आफै फिल गर्थेँ म होइन।
आहा, हजुर।
अनि त्यो हिसाबले खासै फरक नपर्ला भन्ने सोचेर चाहिँ जसोतसो बिताएँ भनौँ।
सुरुमा तपाईँले सङ्गीत गर्नुभएको अथवा तपाईँको सिर्जना कुन थियो?
मेरो सुरुको सिर्जनाहरू मैले एक्ज्याक्टली बिर्सेँ है, किन मैले लगभग 250-300वटा गरिसकेँ। हेर्नुहोस्, पुरानो हिट चाहिँ मलाई अब अनमिएर तिमी चढ्ने डोली कसको नै हो, म सुनाइदिन्छु।
पुरानो मध्येको तपाईँलाई सम्झना छ? यो गीत सुन्छौँ यति बेला हामी। ओके।
यसमा चाहिँ शब्द आदरणीय गीतकार दाजु सुभाष गौतमको रहेको छ, दीपक लिम्बुजीको स्वर, अनि मेरै सङ्गीत रहेको छ। एल्बम सुगन्धबाट लगभग 2065 सालको सुगन्ध एल्बमको गीत हो। राम्रै मलाई सङ्गीतकार भनेर चिनाउने गीत पनि हो। म गुनगुनाइदिन्छु।
10-11 वर्षै भइसकेछ।
10 वर्ष भयो, ठ्याक्कै 10 वर्ष।
हजुर।
अनमिएर तिमी चढ्ने डोली कसको होला, अनमिएर तिमी चढ्ने डोली कसको होला, तिमीलाई बसमा पार्ने बोली कसको होला, बोली कसको होला, अनमिएर तिमी चढ्ने डोली कसको होला।
यस्तो राम्रो गीत गाउने मान्छे, सङ्गीत गर्ने मान्छे आखिर नेपालमा केही छैन जति गरे पनि सङ्गीतमा भनेर विदेश नाम निस्क्यो भने खुसी हुँदै उड्न पर्ने यो अवस्थाको अन्त्य हुनका लागि सङ्गीतमा के हुनपर्छ जस्तो लाग्छ तपाईँले व्यक्तिगत हिसाबले भन्दा?
हजुर, यसमा दुईटा कुरा हुन्छ। मान्छेलाई कति चाँडो सम्पन्नता चाहियो एउटा त्यो भयो होइन, र मान्छेले कति वर्षसम्म स्ट्रगल गर्छु, दुईटा कुरा चाहिन्छ क्या।
हजुर हजुर
जस्तै मैले निरन्तर 10 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष कटाएपछि अवश्य पनि हरेक फिल्डमा राम्रो छ। तपाईँ संसारमा जेसुकै काम गर्नुहोस्, म्युजिक मात्रै भन्दैन म, एभ्री ठाउँमा होइन, कुनै पनि तपाईँको प्रोफेसनमा निरन्तरता भनेको ठुलो कुरा हो। निरन्तरता दिनु हो भने सबै राम्रो छ। म्युजिकमा पनि राम्रो छ नि। म्युजिकमा 20 वर्ष बिताएकोलाई हेर्नु पऱ्यो नि त। 2-3 वर्ष बिताएर दुई तिनवटा गीत गाएर हेरेको, दुई तिनवटा गीत गाएर हिट भएर फ्लप हुने र दुई तिनवटा गीत गाएर त्यत्तिकै सेलाउनलाई हेरेर त हुँदैन। त्यो भएर म चाहिँ जहिले पनि सकारात्मक सोध्छु, सकारात्मक लिनु पनि पर्छ, मिहिनेत गर्नुपर्छ होइन, निरन्तरता दिनु पर्यो। यो किन चाहिँ यो त साधना हो नि त, सङ्गीत भनेको आफैमा एउटा पूजा हो होइन।
हजुर
त्यो भएको हुनाले भविष्य राम्रो छ। तर नेपालको केसमा कस्तो हो भने तपाईँको यो हाम्रो यो भौगोलिक परिधि होइन, अनि पोलिटिकल सिस्टमले गर्दाखेरि चाहिँ हामीहरूलाई महँगी दिन प्रतिदिन बढेको बढे गर्छ होइन।
हजुर
अनि तपाईँको महँगी बढेको बढे गर्छ। तपाईँको हरेक सेक्टरमा जस्तै भिडियो बनाउँदाखेरि पैसा टन्न खर्च गर्नुपर्ने हुन्छ, स्टुडियोले रेट बढाउँछ, एरेन्जरले रेट बढाउनुहुन्छ, सङ्गीतकारले रेट बढाउनुहुन्छ, गायकले रेट बढाउनुहुन्छ।
हजुर।
अनि त्यो गर्दाखेरि चाहिँ नयाँ नयाँ आउने मान्छेहरूलाई फ्रस्ट्रेसन जस्तो हुन्छ क्या। त्यो भएर म जसलाई पनि भन्छु, मिहिनेत गरेर आउनुहोस्, हिरा बनेर आउनुहोस्। र हिरा बनेर आउनु भने प्रशस्तै सम्भावना छ होइन, सबै हिरा बन्न पनि सक्दैनन्। त्यो भएको हुनाले मिहिनेत गर्ने मान्छेलाई चाहिँ राम्रो छ, निरन्तरता दिनुपर्छ।
यति बेला फेरि अर्को गीत सुनाउँछौँ, निकै मिठो लाग्यो अघिको गीत। यति बेला कुन गीत सुनाउने होला दर्शकहरूका लागि?
म कोरियाबाट भर्खरै आएको बेला मैले 2 वर्ष अगाडि भिडियो पनि बनाएँ राम्रै आर्टिस्टहरूले, तर दुर्भाग्यवश त्यति बेलाको वातावरण मैले बुझेन, बुस्टिङ गर्ने सिस्टम रहेछ होइन।
हजुर हजुर
त्यो नबुझ्दाखेरि चाहिँ त्यति बेला खल्तीमा टन्न पैसा पनि थियो, 2-4 लाख खल्तीमा भएको अवस्था होइन। कम्पोज पनि मैले उतै कोरियाबाटै, शब्द पनि आफै, सङ्गीत पनि आफै, अनि आफैले गाउँछु। गीतलाई चाहिँ म हिट बनाएरै छाड्छु भन्ने सम्भावना बोकेर आएको थिएँ।
हजुर
आशा त थियो अलिअलि, भरोसा चाहिँ थिएन।
हजुर।
म त्यही गीत सुनाइदिन्छु, खासै चलेन भन्नुपर्छ होइन, अनेस्टली भन्नुपर्दाखेरि गीत चाहिँ राम्रो छ। हो ला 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 हे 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 हे, एकै नजरैले मारिदियौ मलाई बसमा पारिदियौ, एकै नजरैले मारिदियौ मलाई बसमा पारिदियौ। कुन गाउँ कि तिमी, कुन ठाउँ कि तिमी, आएर सम्झना छाडिदियौ, एकै नजरैले मारिदियौ मलाई बसमा पारिदियौ।
यति राम्रा गीतहरू पनि चलेन भन्नुपर्दा कतिको दुःख लाग्दो रहेछ।
साह्रै दुःख लाग्छ। अब कस्तो हो भने माहौल हामीले बजारलाई पनि बुझ्नुपर्छ, केही मेरो गल्तीहरू पनि धेरै छ होइन। मैले अब त्यति बेला अलिअलि खल्तीमा 2-4 लाख भएको बेलामा मातिएको थिएँ, मैले वातावरण पनि बुझेन, साथीहरूसँग सल्लाह पनि लिएन होइन।
हजुर
किन पहिला मैले अब सबै डाइरेक्टरहरू भिडियो बनाउनेदेखि लिएर सबै चिनेको भए हुनाले मलाई खासै सल्लाहको जरुरत पनि परेन, तर एटलिस्ट मैले मार्केटलाई बुझ्न सक्नु पर्थ्यो क्या।
हजुर
किन भनेपछि तपाईँको खोला बगेको बेला जुन जुन झारपातहरू, जुन जुन मुढाहरू, जुन जुन रुखका पात पसिङ्गर हाँगाहरू बगे तिनीहरूले गन्तव्य चुमे जस्तो हुन्छ क्या बाढी आएको बेला। म चाहिँ साथीहरूलाई पनि त्यही भन्छु, त्यति बेला म चाहिँ सायद बग्न सकेन जस्तो लाग्छ।
हजुर
तर अब एउटा हिसाबले कस्तो हुन्छ, अबको 10 वर्षपछि पनि यही गीतलाई मैले मेलोडी बनाउँदाखेरि नयाँ मिठो सुनिन्छ क्या होइन।
सुनिन सक्छ। हजुर,
अब बनाउन सकेला पछि पैसा भएपछि, त्यो भएको कारणले अब पछुतो चाहिँ लाग्छ चलेन भनेर, तर खुसी छु। पहिलो
आफैमा सिर्जना म राम्रो गर्न सक्छु भन्ने आँट छ।
हजुर आफैमा सिर्जना राम्रो गर्छु भन्ने आँट पनि छ र मैले चाहिँ आफ्नो तर्फबाट राम्रै दिएको हुँ जस्तो लाग्छ।
तपाईँका समकालीनहरू तपाईँ सँगै सुरु गर्नुभएकाको कुरा गऱ्यो भने कहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
समकालीनजीहरू म्युजिकमा अब मेरो साथीहरू धेरै हुनुहुन्छ, जस्तै अघि भर्खर हजुरहरूले सुरेन चन्दजीको जुन किन यहाँ सधैँ जुनकै कुरा हुन्छ भन्ने जुन गीत भाइरल भइरहेछ, राम्रो गइरहेछ, उहाँको मेरो एकदमै हामी जिक्री लङ्गौटिया हौँ।
हजुर हजुर हजुर
अनि तपाईँको राम्रो उहाँले पनि स्ट्रगल गर्दै हुनुहुन्छ, उहाँ राम्रो गजल आधुनिक बेसको गीतहरू राम्रो गाउनुहुन्छ, पार्सु किसिमको भोकल छ होइन, उहाँको पनि राम्रो भइरहेछ। र म्युजिकमा लागेको हाम्रो बर्दियातिरको, म चाहिँ बर्दिया घर, बर्दियातिरको लगभग हो मात्रै हो जस्तो लाग्छ। नत्र अब समग्रमा अब नेपाल अधिराज्यभरिकै कुरा गर्दाखेरि पहिलो नेपाली ताराको सबै मेरो साथीहरू हो।
हजुर।
पहिलो नेपाली ताराको रूपक डोटेल पनि जिक्री नै हो होइन, धर्मेन्द्र स्याउनहरू अझ मभन्दा कान्छो हुनुहुन्छ होइन, सबैको राम्रै भइरहेछ। मेरो फेरि यस्तो भयो कि मेरो के हो भने म चाहिँ स्टुडियोमा काम पनि गर्ने अनि पढ्ने पनि, एउटा बाहिरबाट आएको मान्छे, अलिकति गरिबहरूको छोरा होइन, पारिवारिक सपोर्ट पनि थिएन, सबै भाइ घरको जेठो छोरा, मम्मीलाई पनि हेर्नुपर्ने, भाइलाई पनि हेर्नुपर्ने गर्दाखेरि चाहिँ परिवारमा अलिकति ब्याकग्राउन्ड, यो इकोनोमिकल ब्याकग्राउन्ड अलिकति ब्याकवर्ड भएको हुनाले चाहिँ म अलिकति धेरै अगाडि नबढे आउँ जस्तो पनि लाग्छ क्या मलाई, त्यो कुरा पनि हुन्छ होइन। र समकालीनहरू कोही पलायन हुनुहुन्छ, कोही यतै हुनुहुन्छ, जे होस् ठिकै छ, राम्रै आफ्नो आफ्नो ठाउँबाट राम्रै गर्नु भएको छ।
भनेपछि यो काठमाडौँ छिरिसकेपछि तपाईँले पनि धेरै दुःख पाउनु पर्यो। तपाईँको कुरा सुन्दा
दुःख गरियो हजुर, दुःख चाहिँ मैले गरेकै हो।
सबैभन्दा दुःखदायी क्षण त्यति बेला जुन दिन तपाईँ काठमाडौँ।
मलाई खासै दुःखदायी म जति दुःख गरे पनि किनभने चाहिँ कामलाई पूजा गर्ने मान्छे कहिल्यै दुःखी हुन्न क्या। म कोरिया जाँदाखेरि चाहिँ दुःखी थिएँ, किनभने मलाई पैसा पाइन्थ्यो तर मैले आफ्नो इच्छाको काम गर्न पाएको थिएन क्या। म त यहाँ सङ्गीत 24 घन्टा हार्मोनियम बजाएर गीत गाएँ भने पनि म तयार क्या, मलाई त्यस्तो केही फिल हुँदैन क्या, किन म त्यहाँ इन्जोय गरेर आउँछु क्या।
हजुर
तपाईँ जुनसुकै काममा इन्जोय गर्नुहुन्छ त्यसको प्रतिफल सधैँ सकारात्मक हुन्छ, चाहे तपाईँको 1 लाख आउने ठाउँमा 1000 रुपियाँ आओस् क्या, किन तपाईँको तन र मन एउटै ठाउँमा भयो। मिठो गीत सुनाउँछु जुन ठिकै चल्यो, राम्रै भयो होइन।
हजुर।
बदलियो मेरो जिन्दगी तिमी जिन्दगीमा आएर, खुसीले म पागल छु यो तिम्रो माया पाएर भन्ने मेरो आफ्नै शब्द सङ्गीत भोकल हो। र यसमा चाहिँ मिलेना राई बहिनीले पनि एकदम सुमधुर आवाजसँग गाइदिनु भएको छ। कृपया हजुरहरूले युट्युबमा सर्च गर्न सक्नुहुन्छ, सिएल शर्मा भन्नु भने मेरो सबै गीतहरू आउँछ। बदलियो मेरो जिन्दगी तिमी जिन्दगीमा आएर, बदलियो मेरो जिन्दगी तिमी जिन्दगीमा आएर, खुसीले म पागल छु यो तिम्रो माया पाएर, बदलियो मेरो जिन्दगी तिमी जिन्दगीमा आएर, खुसीले म पागल छु यो तिम्रो माया पाएर, बदलियो मेरो जिन्दगी तिमी जिन्दगीमा आएर।
तपाईँसँगको बाँकी कुराकानी, बाँकी जिन्दगी र सङ्गीत यात्राको कुराकानी हामी अर्को श्रृङ्खलामा पनि कुनै दिन गर्नेछौँ।
एकदम
अन्त्यमा हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
हेरेर बस्ने सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई कृपया मलाई माया गरिदिनु होला। म त अब विदेश चाहिँ नगएर सङ्गीतमै केही गर्छु भनेर अहिलेसम्म बसिरहेको छु। भोलिको चाहिँ म निर्क्योल गर्न सक्दिनँ, तर म 90% चाहिँ म नेपाल छाड्दैन। किनभनेपछि अब उमेरले पनि 35 भइसकेको छु, अबको जिन्दगी चाहिँ हाँसी खुसी बिताउनुपर्छ, पैसाले मान्छेलाई कहिले पुग्दैन भन्ने मैले फिल गरिरहेको छु। र मलाई एकदमै माया गरिदिनु होला। तपाईँहरूको मायाको सपोर्टको एकदम खाँचो छ। म आफ्नो तर्फबाट सक्दो मेहनत गर्नेछु र सङ्गीतलाई नै निरन्तरता दिनेछु भनेर हजुरहरूसँग बिदा हुन चाहन्छु। र यो मिठो अन्तर्वार्ताको लागि हजुर लगायत सम्पूर्ण प्राविधिक साथीहरूलाई पनि हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते।